अहिले हामी सौराहाको यो बजारमा, पर्यटकीय नगरी सौराहामा हामी घुमिरहेका छौँ। सौराहाको बारेमा आज जे जे देखिन्छ नयाँ कुराहरू त्यो तपाईँहरूसम्म हामी सेयर गर्ने नै छौँ। तपाईँहरू हेर्दै गर्नुहोला। हामी चाहिँ अहिले यो ब्रिडिङ, हात्तीको ब्रिडिङ क्षेत्रतिर लागिरहेको छौँ। त्यहाँ के के देखिन्छ, कस्तो देखिन्छ, ती कुराहरू हामी तपाईँहरूसँग सेयर गरिरहेका छौँ। यो भिडियो अन्तसम्म हेर्नुहोला र तपाईँहरूलाई राम्रो लाग्यो फेरि फेरि पनि यस्तै प्रकारको सचेतनामूलक चाहिँ ए पोख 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 लु जाउँ जाउँ जाउँ। दर्शकबिन, म भन्दै थिएँ यस्तै प्रकारको चाहिँ सूचनामूलक चाहिँ अन्य जानकारीहरू फेरि पनि यस च्यानलमा हेर्न चाहनुहुन्छ भने तपाईँले यसलाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। नोटिफिकेसनमा चाहिँ तपाईँले दबाएर चाहिँ यहाँ नयाँ अपडेट हुने बित्तिकै तपाईँलाई जानकारी हुनुको लागि चाहिँ नोटिफिकेसन अन गर्न सक्नुहुनेछ। It's upon you. तपाईँहरूलाई हामी नयाँ नयाँ जानकारीहरू दिने कोसिस गर्छौँ। अहिले हामी चितवन राष्ट्रिय निकुञ्ज छेउबाट हिँडिरहेका छौँ। तपाईँहरूले देख्नुहुन्छ ब्याक साइडमा हरियाली चितवन राष्ट्रिय निकुञ्जको चाहिँ जङ्गल देखिरहनु भएको छ। हामी अझै अगाडि बढिरहेका छौँ। र दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको छ राप्ती नदी, राप्ती नदी पारीको जङ्गल पनि देखिरहनु भएको छ। What a nice scene तपाईँले देखिरहनु भएको छ, यति राम्रो छ। अहिले न जाडो न गर्मी, शीतल भइरहेको छ सौराहामा। त्यति गर्मी पनि छैन र त्यति जाडो पनि छैन। यहाँ धेरै दिन पानी नपरे पनि हिजोबाट केही मात्रामा पानी परिरहेको छ। राप्ती नदी तपाईँहरूलाई देखाइरहेको छौँ। माछा मार्न आएका दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हरिया चाहिँ खेत रोपाई, खेत रोपेर अनि हरियो भइसक्यो भने चितवनको पूर्वमा यस्तो खेत यहाँ हरियो भइसकेको छ भने पश्चिममा चाहिँ चितवनको पश्चिममा अझै पनि पानी नपरेको हुनाले त्यहाँ चाहिँ रोपाइँ गर्न पाएको छैन, सुक्खा छ। रोपिएको ठाउँमा पनि पानी नभएर घाँसो फाटिसकेको खबर हामीले पाएका छौँ। मन्त्री परिषदको निर्णयले नै तराईका केही जिल्लाहरू चाहिँ सुक्खा घोषणा गरिसकेको छ। यो चाहिँ क्लाइमेट चेन्जको असर पनि हो भन्ने हामीलाई लागिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ कि कस्तो हरियाली छ, कति रमाइलो छ भने पूर्वमा यसरी धानहरू हरियो भइसकेको छ भने पश्चिममा अझै धान रोप्न पाएको छैन। चितवन पश्चिममा त्यो किसानको पिर मर्का हामी महसुस गर्न सक्दछौँ। सम्भव भएसम्म त्यो ठाउँ पनि हामी तपाईँहरूले देखाउनेछौँ, तर अहिलेलाई चाहिँ सम्भव नहोला जस्तो छ।
Uh-huh.
Nepal
When? Maybe 7 7.
7 days Nepal.
7 days, huh? You like Nepal?
Yeah.
Good, good. अहिले हामी चाइनिज गेस्टसँग थोरै कुराकानी गऱ्यौँ। उहाँहरूले भर्खरै यो खोरसोर हात्ती प्रजनन केन्द्रमा गएर आउनुभएको रहेछ।
Hello.
यो चाहिँ बिहान 6:30देखि 10:30सम्म र बेलुका 3:30देखि 5:30सम्म खुल्ने रहेछ।
9:30, 6:30. भोलि बिहान 7:30।
यो तपाईँहरूको जानकारीको लागि हामीले गऱ्यौँ। You are from China?
Yeah.
How do you like Nepal?
I think Nepal people is very nice and the view is very beautiful.
Oh, really?
The elephant is very cute.
Oh, okay, thank you. Nice to meet you.
Thank you. Thank you. Nice to meet you.
Okay. दर्शकबिन, यो हो मध्यवर्ती सीमाखोर भन्छ यसलाई। यो नदीबाट हामी अब पारिपट्टि लाग्छौँ। पारिपट्टि चाहिँ त्यहाँ हात्ती ब्रिडिङ, 3 दिन भयो हात्तीको छावा जन्मिएको बच्चा। त्यो बच्चा चाहिँ कस्तो छ के छ त्यो तपाईँहरूलाई देखाउने छौँ। त्यो छावा 3 दिनको भयो अरे हामीले सुनेको र त्यो छावा हेर्न हामी गइरहेको छौँ। यहाँ धेरै चाइनिज साथीहरू चाहिँ टुरिस्टहरू त्यहाँ गएर चाहिँ हेरेर आउनुभएको छ र अहिले हामी लागिरहेको छौँ यो झोलुङ्गे पुलबाट। तपाईँहरू देखिरहनु भएको छ, यहाँ तल खोला छ। हामी यो झोलुङ्गे पुलबाट अगाडि बढिरहेका छौँ। Nepal,
Different religion, different culture, and beautiful science. Oh yeah, I love here.
Oh, okay, thank you.
Okay.
Thank you.
Bye bye.
Bye.
再见。
दर्शकवृन्द, अहिले हामी हात्ती प्रजनन तथा तालिम केन्द्रमा आएको छौँ। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, चितवन राष्ट्रिय निकुञ्जको यो हात्ती प्रजनन तथा तालिम केन्द्रमा यहाँहरूलाई पनि स्वागत छ। अब भित्र जाउँ है त, के के पाइन्छ हेरौँ। यहाँ चाहिँ तपाईँहरू यहाँ भित्र छिर्नुको लागि चाहिँ यो टिकट काउन्टरमा जानुपर्छ। यहाँ 50 रुपियाँ लाग्छ, टिकट काटेर जानुपर्ने हुँदो रहेछ। यहाँ चाहिँ म्युजियम हल पनि रहेछ, यहाँ हामीले बोर्ड देख्यौँ। यहाँ दुईटा हात्तीको छावाहरू खेलिरहेको हामी देख्न सक्दछौँ। दुईटा छावाहरू यहाँ खेलिरहेको छ। यो अद्भुत यस्तो दृश्यहरू देख्न कमैले मात्र पाउँछ, जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। जङ्गली हात्तीहरू चाहिँ यहाँ आयो भने यस्तो इलेक्ट्रिक फेन्स हुन्छ, यसमा चाहिँ करेन्ट लगाइदिन्छ, जसको कारणले गर्दाखेरि ती जङ्गली हात्तीहरू चाहिँ प्रवेश गर्न पाउँदैन। यो दृश्य पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँ हात्तीकै छेउमा पनि तपाईँहरूले चितलहरू धेरै मात्रामा आएर बसिरहेको दृश्य पनि देखिरहनु भएको छ।